नमस्ते, म अहिले घोराई 6 चैनपुरका कृषक कलिराम ओलीको टमाटर बारीमा आएको छु। उहाँले करिब 2-2.5 कट्ठामा टमाटर खेती गर्नुभएको रहेछ। उहाँको टमाटर चाहिँ राम्रै फलेको देखेँ मैले। उहाँको टमाटर बारी म तपाईँलाई देखाउँदैछु र टमाटर खेती सम्बन्धी केही कुराकानी म उहाँसँग गर्दैछु, त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। हजुरको परिचय दिनुहोस् न।
परिचय कलिराम हो।
कलिराम ओली, टमाटर कति कट्ठा जतिमा गर्नुभएको छ नि खेती?
ए यस्तै हो, अलिकति होला, सबै ठाउँ खाली गरेर गरेको हो, यो कट्टामा चाहिँ छैन कि हो,
राम्रो राम्रो फलिरहेछ, करिब 2-3 कट्ठा छ त यहाँ, छ होला है।
यति त होला, तर अनि चाहिँ त्यस मुताबिकको अनि ऊ छैन, मतलब अनि चाहिँ टमाटर लगाइएन,
टमाटर लगाइएन नि।
मतलब माटो अनि चाहिँ माटोको कमी भयो।
हजुर। अनि यो टमाटर कहिले लाउनु भयो? अचेल राम्रैसँग फलिरहेछन्, टनेल पनि छैन।
यो लगाएको त ए धान खेती भन्नाले असारमै लगाएको हो, यो असारमै लगाएको।
असारमै लाउनु भने। टमाटर खेती गर्दा के के कुरामा ध्यान दिन पर्छ अलि?
अब ध्यान त धेरै ध्यान दिनुपर्छ। माटो अनि चाहिँ बर्खाको सिजनमा माटो त एकदमै अग्लो बनाउनु पर्यो, सतहभन्दा माथि।
हजुर
त्यहाँपछि अब हुन्छ भने त टनेलै बनाए झन् राम्रो हुन्थ्यो।
हजुर।
टनेल त बनाउनु सक्ने क्षमतै छैन,
टनेल बनाउनु भएको छैन, बनाउनु पर्दैन भनेर पनि नबनाउनु भयो होला है।
बनाउनु पर्छ, एकदमै ग्यारेन्टी पर्थ्यो, तर अनि चाहिँ त्यो अब त्यतिका सामान लाग्छ लगभग।
हजुर
यतिले बनाउनु त 5-6 को हिसाबले भेट्ला सम्पूर्ण अनि चाहिँ टनेल
है, आम्दानी पनि त राम्रै हुन्छ होला नि त।
आम्दानी त्यसमा नभए त सक्दै छैन, धेरैभन्दा धेरै फल्छ।
हजुर हजुर,
अब हुन त त्यसमा अनि चाहिँ जम्मै चिज यस्तो लाराङ लुरुङले अनि गर्नु भएन, लगानी बढी लाग्छ, लगानी त एकदमै लाग्छ, 6को हाराहारी लाग्छ त्यस।
गर्नु भएन। हजुर। अचेल कति रुपियाँ केजी टमाटर बिक्री भइरहेछ?
आजभोलि अब बजारीय हिसाब किताबले त धेरै नै हो यो, अनि चाहिँ बिचको बिचौले हिसाब किताबले त कमै हो, अब 200-250 रुपियाँ लम्बरी होला आजभोलि,
हजुर हजुर। ए 250 भनेको 50 रुपियाँ केजी पऱ्यो होइन त।
50 रुपियाँ किलो।
हजुर। घरमैबाट बिक्री हुन्छ कि बजार पनि पुऱ्याउनु पर्छ?
अब बजार माथि पुऱ्याउने धेरै भयो पुऱ्याउने हो कि थोरै त किन पुऱ्याउनु, यहीँ बिक्री भए त यतैबाट हुन्छ
हजुर। यतैबाट बिक्री भइहाल्छ है? खोसा खोसै होला त अचेल, अन्त कहीँ टमाटर छैन होला?
छ, किन भन पहाडतिर त थुप्रो हुन्छ त, यहाँ त अलिक कमै छ।
होइन, हाम्रो यहाँ आसपासमा छैन होला, कमै छ। घरबाटै बिक्री भइरहेछ, तपाईँले बजार पुऱ्याउनु परेको छैन अचेल?
धेरै मैले पुऱ्याउनु यो पोहोरको सालदेखि मैले बजार पुऱ्याउनु टेरे हो, दुई चार दाममा चाहिँ कमाइदिने, त्यसैले यहीँ घरभित्रबाट आउँछ, यहीँ मैले लग्नु पर्दैन, जहाँ बित्ति भयो भने लग्छु,
पुऱ्याउनुहुन्न है, घरबाटै। हजुर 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 हो,
बेपत्तै अब धेरै भयो भने त लग्नै पर्ने हुन्छ।
धेरै भयो भने। टमाटर बाहेक अरू अचेल के के रोप्नु भएको छ? उतातिर गोबी रोप्या देखिरहेको थिएँ,
दुई चारवटा यसो अनि घर खेती घर खाने, घरको अब बिउबल उठाउने हो कि वास्तवमा आफूले खाएर
घर खेती गर्नुभएको छ नि। ठिक छ ठिक छ। तपाईँ वास्तवमा मेहनती किसान हुनुहुन्छ। यो चैनपुरको होइन, घोराई छ चैनपुरको चाहिँ एकदम मेहनती किसानमध्ये तपाईँ एकजना पर्नुहुन्छ।
दिन काट्ने जे होस्।
टमाटर खेतीलाई त औषधि धेरै चाहिन्छ भन्ने सुनेको छ, हो? कतिको औषधि चाहिन्छ
औषधि त थुप्रै चाहिन्छ, हप्तामा अनि चाहिँ एक खेप त हो।
हो? अनि रोप्दाखेरि पनि चाहिन्छ यसलाई?
रोप्दाखेरि त मल त बेसी हुनु पर्यो, मल बेसी चाहियो, गोबर
बेसी मल चाहियो नि? कस्तो मल हाल्नुहुन्छ, प्राङ्गारिक मल कि रासायनिक मल?
गोबर गोबर मल, गोठे मल त असाध्यै चाहियो।
गोबर नि। तपाईँको खेतबारीको छेउमा धान टन्न फल्या देखिरहेको छु। धान खेतीबाट फाइदा कि यसबाट फाइदा?
फाइदा त अब टमाटरबाट फाइदा नभए धानमा कहाँ फाइदा हुन्छ, धानमा कमै हुन्छ, राम्रै हुन्छ।
धानमा फाइदा हुन्न नि, टमाटर खेतीमा राम्रै हुन्छ।
अब यसमा
तर यसलाई स्याहार सम्हार त धेरै चाहिने है।
यहाँ कुरो त्यो त्यही हो, यो चाहिने जो गुजराती भैँसी जस्तै हो।
हो। के गुजराती भैँसीले के गर्छ र गुजराती भैँसीसँग तुलना गर्नुभयो भने?
अब त्यसले अनि तुलना गर्नु अर्थ यो हो भने अब धेरै दुध दिने खालको पऱ्यो, फेरि नाजुक पनि पऱ्यो,
ए, स्याहार सम्भार बढी चाहिने, बढी चाहियो।
बढी चाहियो,
गुजराती भैँसीले दुध पनि दिन्छ अनि स्याहार सम्भार पनि बढी चाहिन्छ भन्ने हिसाबले टमाटर खेतीलाई पनि आम्दानी पनि हुने, स्याहार सम्भार पनि बढी चाहिने भन्ने कुरा भयो होइन?
दुध पनि हिसाबले हो, त्यस्तै सोच्नु पऱ्यो हुने चाहिने। अब यो रोग लागेर पनि तयारी भएको छ। यो आज अनि कति दिन भयो मैले त बिर्सेँ, अब यसलाई अहिले छानबान गरेर हान्नु पर्ला भने यो कालो टिका लगाइहालेको छ, हेर्नुहोस् न।
हजुर। ए ए है।
यो अनि यसलाई
गर्मी मौसममा के के रोग लाग्छ? जाडो महिनामा जस्तो डडुवा रोग लाग्ने अनि त्यो पात खुम्चिने भन्ने जस्तो हुन्छ नि।
गर्मीमा पनि लाग्छ डरुवा, गर्मीमा अब जाडोमा त पालो लाग्छ धेरै होइन, गर्मीमा त डरुवा त एक नम्बरै हो।
हजुर, जाडोमा पालो लाग्छ होइन? हो।
डरुवा भनेपछि तमासै हुन्छ, पात खुम्चिने यताउति त लाग्दैन, कमै लाग्छ त्यो अहिले उसमा लाग्छ पात खुम्चिने।
टमाटर खेती गर्न थालेको कति वर्ष त जति भयो हजुरले?
खै यो त गनेको छैन,
गर्नु त वर्षेनी गरिरहनुहुन्छ नि है?
वर्षेनी हो।
हो
यहाँ घर भयो अब त लगभग भयो 25 वर्ष जति।
है। प्राविधिक सरसल्लाह कतिको ल्याउने गर्नुभएको छ? जस्तो जेटी
सल्लाह त मैले ल्याएन, तालिमभरि उहाँ गरेँ हो सिमलामा, इन्डियामा गरेँ हो।
सिमलामा इन्डियामै गर्नुभयो नि?
इन्डियामा चाहिँ त्यो स्याउ खान गएको बेला टमाटरको फेला पऱ्यो,
हजुर हजुर। ए स्याउ खाना भनेर जानुभयो, टमाटर खेतीमा पर्नुभयो, त्यसपछि त्यहीँ सिक्नुभयो।
गएको अनि पऱ्यो। त्यो अनि पहिले त चाहियो नि त स्याउको कुरा, अलि पहिले गएको हो पहाडतिर, त्यस बेला परेर हो।
हजुर हजुर हजुर।
अब जे होस्
त्यसपछि नेपाल आएर खेती गर्न थाल्नुभयो, तर
नेपाल अब धेरै वर्ष बस्थ्यो उहाँ, त्यो पनि
नेपालमा खासै तालिमहरू ल्याउनु भएको छैन, तर अनुभव नै भइसक्यो धेरै धेरै भयो।
अनुभव धेरै भयो। तालिम त कति गरे, खासै अनि कृषिमा गएर उ गरे त होइन।
खेतीपाती यो टमाटर खेतीमा सन्तुष्ट हुनुहुन्छ?
अब सन्तोष त हुने त ठाउँै हुन्न, जे जस्तो भने पनि अब राम्रै भयो भने सन्तोष हुन्छ कि भएन भने अहिले भएन भने हिँड्दै गरेर
हजुर। ठिक ठिक।
होइन र।
हजुर,
अब कस्तो मान्नुहुन्छ हजुरको कुरो, मेरो त
ठिक छ। लाग्न छोड्नु भएन, निरन्तर गर्दाखेरि कुनै वर्ष धेरै आम्दानी हुन्छ, कुनै वर्ष नहुन पनि सक्छ भनाइको मतलब त्यही त होला नि।
छोड्नु भएन। अब नहुन नि सक्छ। कहिले भाउ जान्न, टमाटर हुँदा भाउ जान्न, भाउ हुँदा टमाटर हुन्न।
हजुर। हो, यो भाउ नजाने सिजन कुन बेला अलि भाउ जाँदैन र?
यहाँ यसमा दुईवटा कुराहरू छ। यो अनि चाहिँ वैशाखको महिना धेरै जसो चैत्र वैशाखमा हुन्छ, वैशाख जेठमा हुन्छ।
अलि भाउ जाँदैन है?
भाउ नजाने एकदम जसले पनि जहाँ पनि जसरी पनि फटाफट छिटोभन्दा छिटो गर्छ।
अनि हजुर,
अब त्यस
उत्पादन धेरै हुने, चाँडै पाक्ने, बजारमा सप्लाई धेरै हुने, बढी पाक्छ, बजारमा धेरै आउँछ।
बेला बढी बढी पाक्छ, अब बजारमा धेरै हुन्छ, धेरै अनि चाहिँ गर्मीले गर्दाखेरि अब वैशाख जेठमा त गर्मी हुन्छ थुप्रै, त्यस बेला बढी पाक्छ, बढी कुनै घट्दैन हो।
हजुर, मूल्य घट्छ। पाइने सिजन कुन कुन महिनामा अलिक बढी मूल्य पाइन्छ?
उनले त अब साउन भदौ असोज दसैँ र तिहार बिचमा भनौँ सबै राम्रै आउँछ।
साउन दसैँ तिहार बिचसम्ममा राम्रै आउँछ होइन? जाडो महिनातिर कस्तो हुन्छ? मङ्सिर पुसतिर
जाडो महिनातिर अब टमाटर नभए पाउँछ कि भए पान्न, त्यही भए पान्न।
भए पाउँदैन नि। ल,
अब खै खेती त राम्रै ध्यान दिएर गर्नुपर्ने हुन्छ कुनै पनि, चाहे धान खेती किन नहोस्, तर टमाटर जस्तो अप्ठ्यारो खेती अरू हुन्न,
हजुर हजुर। टमाटरमा अलिक बढी ध्यान दिनु पर्यो।
बढी ध्यान नै दिनुपर्ने हुन्छ।
हजुर, ल,
यसमा आफ्नो उब्रो प्लास्टिक बिछाउने भने त झन् निकै राम्रो हुन्छ, उब्रो टनेलसहित हुनु पऱ्यो।
हजुर हजुर
त्यसमा चाहिँ धेरै फाइदा हुन्छ, धेरैभन्दा धेरै फाइदा लिन सक्छ।
हजुर।
त्यो गर्न सकेपछि यो त म गरे पनि होइन, सक्नुहुन्छ भयो भने त स्वाम्मी जान्छ।
खर्च थेक्न गाह्रो भएकोले टनेल नहाल्नु भयो।
त्यसमा त गए पनि तिर पर्दैन कि
टनेल खासमा अलिक जाडो सिजन हुने ठाउँमा, अझ जाडो बढी हुने ठाउँमा टनेल हाले जस्तो लाग्छ मलाई चाहिँ।
होइन। यस्तो हो, वर्षाको लागि टनेल खासै उपयुक्त
हजुर
वर्षाको बारेमा, अरू बारेमा त पर्दैन, अरू बारेमा पर्दैन।
हजुर। पर्दैन नि,
बर्सात नहुन्जेल त पर्दैन।
पर्दैन नि।
आफ्नो भरि अनि आफ्नो त प्लास्टिक अनिवार्य, बर्सातको बारेमा त एक छिन्ने नै हो,
हजुर
किनभने माटो जाम गर्दैन।
हजुर। बर्सातमा टनेल भए भए धेरै राम्रो हुन्थ्यो।
टनेल भयो भन्दा पनि अझ आफ्नोको अनि चाहिँ यो माटो जो बुटाहरू यो ढाक्नु पऱ्यो प्लास्टिकले, जति वर्षा हुन्छ माटो जाम नहोस्, जाम नभएपछि यो त पुरै जाम भइरहेको छ, कक्रकै पर्ने छ।
हजुर। ए, प्लास्टिकले। हजुर, जाम नभएपछि राम्रो। अहिले कक्रक्क पर्छ होइन जमिन? कक्रक्क पर्छ।
अब खन्नको भर पर्ने हुन्छ, खन्न टाइम बेला पाइन्न, यसले खन्ने बेला नखन्ने हुन्छ, पानी परिरहेको हुन्छ।
हजुर हजुर हजुर
अब यो झाल मर्न मर्न खोजेको छ, तर हुन त पछि यो हिउँदै कटाउने भन्ने चाहिँ हिसाब किताबमा चलिरहेको छु म।
हजुर हजुर।
जाला हिउँदसम्म फल्देला।
हिउँद भयो आफूले खाने हुन्छ।
फल्न थाल्यो भने त एउटै बुट्टामा कति केजीसम्म फल्ने जस्तो तपाईँलाई अन्दाज छ? मोटामोटी ठ्याक्कै त थाहा नहोला।
ठ्याक्कै स्पेसल अनि चाहिँ खेती गर्ने हो भने तलमाथि प्लास्टिक लगाएर उ गर्ने हो भने तपाईँको अनि चाहिँ 50 किलोसम्म फल्छ एक सिजनभरि एउटा बुट्टा।
हजुर, एउटै एउटा बुट्टामा लामो समय गर्दा नि। ओहो,
जे होस् अब यो पाकी पनि रहन्छ, माथि पलाइ पनि रहन्छ, छाटकाट पनि गरिरहनु पऱ्यो।
बाँकी पनि रहन्छ। हजुर हजुर,
त्यो गरेर अनि 50 किलो त मिनिमम एउटा बुट्टामा आधुनिक तरिकाबाट जाने हो भने आउँछ,
आउँछ आउँछ नि। टमाटर खेती सम्बन्धी जानकारी दिनुभयो। तपाईँको खेतीको अनुभव सुनेर अरू किसानहरूले पनि यसै गरी गर्न सक्नुहुनेछ र आफ्नो आमदानीलाई चाहिँ अलिकति बढाउने र व्यावसायिक रूपमा चाहिँ
गर्नु पर्छ जसले
टमाटर खेती गर्नुभयो भने पक्कै पनि राम्रै आम्दानी हुने यहाँ कृषक कलिराम ओलीज्यूले बताउनु भएको छ।
अनुमान छ।
त्यसकारण तपाईँहरूले पनि राम्रो अध्ययन गरेर बुझेर व्यावसायिक ढङ्गले गर्नुभयो भने टमाटर खेतीबाट राम्रै आम्दानी लिन सकिन्छ। धान खेतीभन्दा र अन्य परम्परागत खेतीभन्दा टमाटर खेतीबाट चाहिँ राम्रो जानुपर्ने भन्ने कुरा उहाँको सल्लाह छ।
आधुनिक खेतीबाट जानु पर्यो। यो परम्परागतको अहिले यो झाला हाल्ने यति मात्रै हो, यो होइन र। अब तपाईँ आधुनिक तरिका अनि कृषि मुताबिक जाने हो भने भस्मै छ,
त्यसै अनुसार गर्नुभयो भने भस्मै फाइदा हुन्छ भन्ने कुरा भयो है त। ल,
सही खाने हो।
भित्रै बस्छ यो खाएर?
यो अहिले भित्रै बस्छ टमाटर दुलो पारेर भित्र अझ नाइन गारेर यो अनि चाहिँ मोटो किरा भन्छु मैले त, अरूले अनि कृषि भाषामा त के बोल्छन्, यो पुतलीबाट बन्छ, पुतलीले अनि यसैमा ऊ गर्दै हुन्छ, फुल पार्दै हुन्छ।
के किरा हो यो? के किरा भन्छ यसलाई? हो, ए ए खान्छ नि। ए
जस्तो कि कहीँ कहीँ टोटका यहाँ त खासै छैन, यो कहीँबाट एउटा झुकेर आएको छ।
अँ
यो झाल फालिदिनुको कारण यो हो।
ए ए ल, किरा लाग्ने रहेछ नि।
यसो कि यसो झर अनि चाहिँ पठाइदिइहाल्नु पर्छ, नाङ्गो भयो भने त खासै बस्दैन, अरिन्न।
हजुर, हो, ए खन्चु है।
यो झुममा बस्ने चिज हो कि खन्चुरा हुन्छ टमाटर अनि चाहिँ पुरै दुला अनि चाहिँ सँगै भित्रभरि किरा।
ठिक छ ठिक छ। ल,
यसो काम मस्तै जाँग्रिलो हुन्छ फल खाने हो।
हस्, धन्यवाद है त हजुरलाई।
हस्।